अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आज हामीले विभिन्न समसामयिक नाराहरू लगायौँ। जनताको बचत फिर्ता गर हामीले नारा लगायौँ। सहकारी ठगहरूलाई कारबाही गर हामीले नारा लगायौँ। किसानहरूको पक्षमा रासायनिक मल कारखाना देशमै खोल्न आवश्यक छ, फेरि पनि हामीले जोड दियौँ। महँगी अति भयो, बजार भाव नियन्त्रण गर हामीले नारा लगायौँ। यो जनताको आवाज हो, यो समयको आवाज हो। यो सरकार, अहिलेको सरकार सुन्छ या सुन्दैन, फेरि पनि हामी चर्को स्वरमा भन्छौँ अति भयो महँगी। फेरि पनि हामी भन्छौँ किसानहरूको पक्षमा मल बिउ बिजनको बन्दोबस्त गर, उत्पादन, कृषि उत्पादनमा विशेष जोड दिउँ। फेरि पनि युवाहरूको पक्षमा हामी भन्छौँ रोजगारीको स्वदेशमै बन्दोबस्त गर। पुराना हिजोका कल कारखानाहरू, हेटौडा कपडा कारखाना, हेटौडा सिमेन्ट कारखाना, जगाती इँटा टाइल कारखाना, भ्रिकुटी कागज कारखाना, हाम्रो ट्रली बस फेरि पनि हामी माग्दैछौँ। सरकारमा थोरै पनि जनताप्रति माया छ भने ती कल कारखानाहरूलाई बिउताउने साहस गरोस्। ठुला ठुला चटक्का कुराहरू होइन, व्यावहारिक कुराहरू थालेर आफ्नो उपस्थिति देखाउनको निम्ति फेरि पनि यो ऐतिहासिक चोकबाट हामी सरकार समक्ष माग गर्दछौँ। यो मजदुरको माग हो, यो किसानको माग हो, यो जनताको माग हो। र अहिले सुशासनको नारा दिएर, भ्रष्टाचारको विरोधको नारा दिएर फागुन 21 को निर्वाचन पश्चात सिंहदरबार पसेको हामीले देख्यौँ। हिजो जलेको सिंहदरबार पस्नेहरूले त्यो खरानी साक्षी राखेर फेरि पनि जनताको पक्षमा अब फेरि भए पनि सरकारमा पुगेपछि थोरै इमान्दारी, थोरै विवेक, थोरै भए पनि देशभक्तिको नारालाई व्यवहारमा उतार्नको निम्ति हामी हाँक दिन्छौँ। जलाउन त जलाए सिंहदरबार, बालुवाटार, शीतल निवास, हाम्रा सार्वजनिक सम्पत्तिहरू जलाइए। ती जलाइएका घटनाहरू पुराना होइनन्, आजभन्दा केही महिना अगाडिका हुन्। ती जलाइएका भवनहरूलाई साक्षी राखेर फेरि पनि भन्छौँ, सम्पदाहरू अब फेरि नजलाइउन्, जनताका मनहरू फेरि पनि नजलाइउन्, जनताका छोराछोरीहरू फेरि जनताका छोराछोरीहरूको छातीमा फेरि पनि गोली नदागिउन्। हामी फेरि पनि जोडका साथ भन्छौँ, हामी अझै पनि न्यायको खोजीमा छौँ, हामीले न्याय पाएका छैनौँ। जनता शोषणको विरोध गर्दैछन्, फेरि पनि त्यो शोषण विरुद्धको आवाजलाई कम नठानियोस्। हाम्रो आजको श्रमिक दिवसको अवसरमा हाम्रो माग छ। हामीले बार बार भन्यौँ एमसीसीले यो देशको रक्षा हुने छैन। हामीले बार बार भन्यौँ एसपीपी एमसीसी भनेको यो देशको सवालमा बिख साबित हुनेछ, हाम्रो काल साबित हुनेछ, उपद्रव मचाइनेछ। हामीले त्यसकारण एमसीसीको विरुद्ध सदन र सडकमा हामीले आवाज बुलन्द गर्यौँ। अब हामीले देखिरहेका छौँ एमसीसी पछिको घटनाहरू हामीले देखिरहेका छौँ, देखि मात्र होइन हामी भोगिरहेका छौँ। एमसीसी पछि अमेरिकाबाट 9000 माइल टाढाको देशबाट आज विशेष अमेरिकी दूतहरू कसरी बाक्लो ढङ्गमा काठमाडौँमा उपस्थिति जनाइरहेका छन्, अमेरिकी दूतावास कसरी नेपाली समाजमा खेल्दैछ, हामी भोग्दैछौँ, हामी देख्दैछौँ। हामी फेरि पनि साम्राज्यवाद विरुद्ध लड्नको निम्ति श्रमिक दिवसको अवसरमा जनता समक्ष आह्वान गर्दैछौँ। अमेरिकाको सिकागो सहरको त्यो भावना आजभन्दा 137 वर्ष, 140 वर्ष अगाडिको मजदुरहरूको त्यो भावना फेरि पनि सापट्टि लिएर भन्छौँ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी साम्राज्यवादको अन्त्य नभएसम्म विश्वका मजदुरहरू चुपचाप बस्ने छैनन्। शासन सत्तामा पुग्नेहरूले चुपचाप बस्नको निम्ति आह्वान गर्लान्, तर जनता चुपचाप बस्ने छैनन्, जनता बोल्ने छन्। ट्रम्प महाराज मुर्दाबाद, ट्रम्पको त्यो महाराजगिरी चल्दैन विश्वमा। दाजुभाइ दिदीबहिनीहरू, आज संयोगले बुद्ध जयन्ती पनि हो। यही धरतीबाट आजभन्दा 2500 वर्ष अगाडि गौतम बुद्धले शान्तिको सन्देश फैलाउनु भयो। विश्व यदि विश्वको अस्तित्व जोगाइराख्ने हो भने शान्ति अपरिहार्य छ। हो, हामी फेरि थप्छौँ, समानता स्वतन्त्रता बिना शान्ति आउँदैन। साम्राज्यवाद जिउका त्यौँ रहेसम्म, फाँसीवादको जगजगी रहेसम्म विश्वमा शान्ति सम्भव हुन्न। त्यसकारण शान्तिको निम्ति घाँस, बाँस, कपासको आवश्यकता पर्दछ। शान्तिको निम्ति स्वतन्त्रता आवश्यकता पर्दछ, शान्तिको निम्ति स्वाधीनता आवश्यक पर्दछ, शान्तिको निम्ति स्वाभिमान आवश्यक पर्दछ। हो, त्यही शान्तिको खोजीमा हामी छौँ। गौतम बुद्धले देखाएको त्यो बाटोमा हामी हिँड्दैछौँ, तर हामी लगाउँछौँ स्वतन्त्रताको नारा, हामी लगाउँछौँ स्वाधीनताको नारा, हामी लगाउँछौँ समानताको नारा। समानता सहितको शान्ति, स्वतन्त्रता सहितको शान्ति, युद्ध बिनाको सन्देश अथवा युद्ध बिनाको संसार अहिलेको आवश्यकता हो। अहिले अमेरिकी साम्राज्यवाद चारैतिर युद्धको बिख छर्दैछ। हिजो प्यालेस्टाइनमाथि हमला गर्यो, 74-75 हजार त्यहाँका शिशुहरू, आमाहरू, महिलाहरू, दिदीबहिनीहरू, त्यहाँका अबोध बालबालिकाहरू अमेरिकी साम्राज्यवाद ट्रम्पले हत्या गर्यो। त्यहाँका 80% भन्दा बढ्ता त्यहाँका भवनहरू, घरहरू, निवासहरू, आवासहरू जलाइए, ध्वस्त पारिए। त्यसको विरुद्धमा संसारका न्यायप्रेमी जनताले युद्धको विरोध र अमेरिकी साम्राज्यवादको विरुद्धमा संसारका जनता एकजुट भएर सडकमा उत्रे। अमेरिका पछाडि हट्न बाध्य भयो। आज जसरी हिजो सिकागो सहरमा, अमेरिकाका विभिन्न सहरमा मजदुरहरूले विद्रोह गरेका थिए, आज फेरि पनि ट्रम्प महाराजको विरुद्ध त्यहाँका लाखौं लाख, करोडौं करोड जनता सडकमा छन्। त्यहाँका जनताले शान्ति मागिरहेका छन्, अमेरिकी जनताले शान्ति मागिरहेका छन्, अमेरिकी जनताले युद्धको अन्त्यको माग गरिरहेका छन्। हामी नेपाली शान्तिप्रेमी जनता, नेपाली न्यायप्रेमी जनता पनि आज साम्राज्यवादको विरुद्धमा, शान्तिको पक्षमा, स्वतन्त्रताको पक्षमा, ससाना देशहरूको अस्तित्व रक्षाको पक्षमा हामी आवाज बुलन्द गर्दैछौँ। नेपाल मजदुर किसान पार्टी त्यसमा अग्रमोर्चामा रहेर लड्दैछ, सङ्घर्ष गर्दैछ। फेरि पनि अमेरिकी साम्राज्यवाद तेलको अर्को खानी भेनेजुएला, ल्याटिन अमेरिकाको देश भेनेजुएलामा अमेरिकी साम्राज्यवादले त्यहाँको राष्ट्रपति, मजदुर नेता हुँदै राष्ट्रपति बनेका एकजना मजदुरहरूका नेता निकोलस माडुरोलाई अमेरिकी साम्राज्यवादले हठात डाँका शैलीमा राष्ट्रपतिलाई अपहरण गरेर, हमला पश्चात अपहरण गरेर अहिले अमेरिकामा कैद गरिरहेको अवस्था छ। माडुरोको मजदुर नेता माडुरो, भेनेजुएलाली जनताका नेता माडुरो, राष्ट्रपति माडुरो र उनका जहान उहाँहरूको हामी शीघ्र रिहाईको यही स्थानबाट पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू नेपाली जनताको तर्फबाट हामी फेरि पनि माग गर्दछौँ। दाजुभाइ दिदीबहिनीहरू, अहिले संसारको अहिले इन्धनको ऊर्जाको अर्को एउटा खानी इरानमाथि अमेरिकी साम्राज्यवादले लगातार हमला गर्दैछ। अमेरिकी जनताले त्यसको पनि विरोध गरे, संसारका न्यायप्रेमी जनता, शान्तिकामी जनताले त्यो युद्धको पनि विरोध गरे। अमेरिका केही पछाडि हट्न बाध्य भयो र फेरि पनि पछाडि हटिसकेको अमेरिका फेरि पनि न्यु खोज्ने जमर्को गर्दैछ। फेरि पनि इरानमाथि हमला गर्ने बहाना ऊ गर्दैछ। त्यसको विरुद्ध फेरि यदि अमेरिकी साम्राज्यवादले इरानमाथि हमला गरेको खण्डमा निश्चित छ अमेरिका विश्वको मानचित्रबाट मेटिनेछ, त्यो दिन टाढा छैन। त्यसकारण सम्पूर्ण युद्ध बन्द गर्नको निम्ति सारा मजदुरहरूको तर्फबाट, नेपाली जनताको तर्फबाट हामी माग गर्दछौँ। दाजुभाइ दिदीबहिनीहरू, अमेरिकाले अर्को एउटा दादागिरी संसारमा गर्दैछ। पश्चिमी गोलार्धमा एउटा सानो देश छ क्युबा, समाजवादी देश, मजदुर र किसानहरूको स्वर्ग समाजवादी देश क्युबा। त्यो देशमाथि बार बार अमेरिकाले हमला गर्दैछ। 60 वर्षभन्दा बढी भयो क्युबामाथि अमेरिकाले नाकाबन्दी लगाएको। अहिले पछिल्लो समयमा सम्पूर्ण खालका प्रतिबन्धहरू अमेरिका क्युबामाथि थोपर्दैछ। त्यसको विरुद्धमा पनि हामी आवाज उठाउँछौँ, हामी निरन्तर सङ्घर्षमा छौँ। समाजवाद त्यसको अगाडि एक दिन अमेरिकाले घुँडा टेक्नै पर्ने हुन्छ। क्युबाली जनताको जित हुनेछ, क्युबाली क्रान्तिको जित हुनेछ, क्युबाली समाजवादको जित सुनिश्चित छ, निश्चित छ। दाजुभाइ दिदीबहिनीहरू, हामी क्युबाली न्यायप्रेमी जनता, स्वाधीनता प्रेमी जनताप्रति यही ठाउँबाट पनि पुनः ऐक्यबद्धता हामी जनाउन चाहन्छौँ।
दाजुभाइ दिदीबहिनीहरू, अहिले हाम्रो सन्दर्भमा भन्ने हो भने, हाम्रो देशतर्फ हामीले फर्कने हो भने, हिजो हामीले भ्रष्टाचारका विरुद्धका विभिन्न गतिविधिहरू हामीले सुन्यौँ, सुशासनका विभिन्न ठुला ठुला कुराहरू हामीले देख्यौँ। यो सरकार समक्ष हाम्रा केही सरल प्रश्नहरू छन्। कृपया विभिन्न माध्यमबाट वर्तमान सरकार समक्ष पुर्याउन, वर्तमान सरकारले कान खोलेर सुन्नको निम्ति हामी आग्रह गर्दछौँ। इन्धन र ग्यास महँगो हुँदा के सुशासन हुन्छ? के सुशासन सम्भव छ? गए राति ग्यासको भाउ बढाएको अवस्था छ, लगभग लगभग 2200 पुर्याएको अवस्था छ। के इन्धन र ग्यासको मूल्य वृद्धि गरेर सुशासनको कल्पना गर्नु के उपयुक्त हो? कामको खोजीमा फेरि पनि अरब, फेरि पनि कतार, फेरि पनि मलेसिया धाउनु पर्ने, विदेश पुग्नु पर्ने बाध्यता जिउका त्युँ राखेर के सुशासन सम्भव छ? कसको निम्ति सुशासन? युवाहरू सारा विदेश पठाएर यो 30 दिनमा 1 लाख भन्दा बढ्ता युवाहरूले हाम्रो त्रिभुवन विमानस्थलमा पुगेर विदेश गएको हामीले सुनेका छौँ। के त्यसरी सुशासन सम्भव हुन्छ? सुशासन कसको निम्ति? स्कुलहरू बन्द गरेर के सुशासन सम्भव छ? पाठ्य पुस्तकहरू नपुर्याएर के सुशासन सम्भव छ? अनि एक महिना सारा शैक्षिक हडताल झैँ बनाएर शैक्षिक हडताल स्वयं सरकारले गरेर के सुशासन सम्भव छ? आज हामी यसरी 17-18 गते हामी यसरी उपस्थित छौँ। 18 गते 21 गते भन्दा अगाडि स्कुल खोल्न पाइन्न भन्ने कसको हुकुम हो? त्यस्तो हुकुमी शासनबाट के सुशासन सम्भव छ? शिक्षा महँगो बनाएर के सुशासन सम्भव छ? अस्पतालहरू बन्द गरेर के सुशासन सम्भव छ? हेर्नुहोस् त, सरकार लाजै पचाएर के भन्छ, 18, 19, 21 तिनै दिन सार्वजनिक बिदा परेको हुनाले अब एक दिन सच्याउनु पर्यो, 18 गते चाहिँ अस्पताल खोल्नु। लाज पचाएर गए राति सरकारले त्यो अनुनय विनय गर्यो। फेरि हाम्रा अस्पतालहरूले, मेडिकल सङ्गठनहरूले आह्वान गर्यो, हामी बिदा बस्छौँ, बिदामा बस्छौँ, बिदा हाम्रो अधिकार हो। हेर्नुहोस् त, यसरी अस्पतालहरू बन्द गरेर सुशासन सम्भव छ? स्वास्थ्य महँगो बनाएर के सुशासन छ? सुशासन सम्भव हुन्छ? अनि छिरबिरे छिरबिरे कलरको ड्रेस लाउने, पोसाक लाउनेहरू चारैतिर सर्वत्र फैलाएर, डन्डा चलाएर, बन्दुक तेर्स्याएर के सुशासन सम्भव हुन्छ? केही त्यही हरियो ड्रेसको आतङ्क सबैतिर फैलाउन खोजेको हो, त्यसरी सुशासन सम्भव हुन्छ? डिजिटल प्लेटफर्महरूमा घृणा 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 फैलाएर के सुशासन सम्भव हुन्छ? जनतालाई घरबार विहीन बनाएर के सुशासन सम्भव हुन्छ? वर्तमान सरकार समक्ष हाम्रा यी यक्ष प्रश्नहरू हुन्, यी हाम्रा सवालहरू हुन्। आँट छ भने यी हाम्रा प्रश्नहरूको, जायज मागहरूको चित्त बुझ्दो जवाफ देऊन्, होइन भने सरकारबाट बिदा होऊन्। हामीलाई थाहा छ, सुशासन नारामा केन्द्रित गर्नेहरू सरकारमा सधैँ बसिरहनु नैतिकताले पनि दिँदैन। फेरि पनि हामी केही सवालहरू यहाँ उठाउँछौँ। कृपया यो सरकारले कान खोलेर सुन्नको निम्ति हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। म केही परिभाषा, साङ्केतिक रूपमा केही परिभाषा दिन्छु। लोकतन्त्र भनेको एल्गोरिदम तन्त्र होइन। लोकतन्त्र भनेको एल्गोरिदम तन्त्र होइन। सधैँ एल्गोरिदमबाट शासन हुन सम्भव हुँदैन। लोकतन्त्र भनेको चुपचाप तन्त्र होइन। लोकतन्त्र भनेको मौन तन्त्र होइन। जनतालाई मौन बस्नु, जनतालाई चुपचाप बस्नु, मौन बस्छु म भनेर कसम खानु लोकतन्त्रमा सुहाउँदैन। लोकतन्त्रमा छलफल आवश्यक हुन्छ, लोकतन्त्रमा बहस आवश्यक हुन्छ, लोकतन्त्रमा जनता समक्ष अन्तर्क्रिया आवश्यक हुन्छ, लोकतन्त्रमा जनता बीच आएर जनताका कुरा सुनेर जनताको जवाफ दिन आवश्यक हुन्छ। जवाफदेहिता लोकतन्त्रको सुन्दर पक्ष हो। त्यसकारण लोकतन्त्रको यो सुन्दर पक्षलाई कदर गर्नको निम्ति हामी अनुरोध गर्दछौँ। साथै लोकतन्त्र भनेको नार्सियाली तन्त्र होइन। लोकतन्त्र भनेको नार्सिससहरू जन्माउनु होइन। लोकतन्त्र भनेको आफै महान भनेर घोषणा गर्नु होइन। त्यसकारण नार्सियाली रोगबाट वर्तमान सरकारलाई मुक्त हुनको निम्ति हामी यो ठाउँबाट, सूर्यमाडीबाट हामी सुझाव दिन्छौँ। लोकतन्त्र भनेको मिदासहरूको तन्त्र होइन। लोकतन्त्र भनेको मिदास तन्त्र होइन। एकजना राजा थिए किङ मिदास, जे छोए पनि सुन होस् भनेर वरदान माग्ने, सुनै सुन पाए, सुनै सुन पाए। त्यस्ता सुन बहादुरहरूको, मिदासहरूको तन्त्र होइन लोकतन्त्र भनेको। लोकतन्त्र जनताको तन्त्र हो, गरिबहरूको तन्त्र हो, काम गरी खाने जनताको तन्त्र हो। आउनु, आँट गर्नु नैतिकता छ भने, राजनीति थोरै बुझेका छौ भने लोकतन्त्रको यो सुन्दर पक्षलाई कदर गर्न, फलो गर्न, व्यवहारमा उतार्नको निम्ति यो सूर्यमणिबाट हामी हाँक दिन्छौँ, हामी अनुरोध पनि गर्छौँ। अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा वर्तमान सरकार समक्ष हाम्रा यी ससाना मागहरू छन्, तर यी ससाना मागहरूप्रति हेलचेक्रियाई गरेको खण्डमा पञ्चायत फाल्न 30 वर्ष लाग्यो। यी पञ्चायत पछि आएका नव सम्भ्रान्त वर्गका मालिकहरू भनौँ, नक्कली कम्युनिस्टहरू, नक्कली लोकतन्त्रवादीहरू उदाङ्गिन 35 वर्ष लाग्यो। तर यी नव सम्भ्रान्त वर्गहरू, यी मिदासहरू, यी नार्सिससहरू, यी नक्कली शौकिन, नक्कली नागका शौकिनहरू भ्रष्टाचारको विरोध गर्दै भ्रष्टाचारमा चुर्लुम्म 30 दिनमा डुब्नेहरू, तिनीहरूको पतन हुन 30 वर्ष होइन, 3 वर्ष अगावै पतन हुनेछ। हस्, धन्यवाद, नमस्ते।